छैन। लाइसेन्स लिने बेलामा पनि मैले त्यही भनेको छु, प्रिजर्भेटिभ नराखिकनै म बनाउँछु भनेरै बनाएको हो यो।
अचारले त कतिपयले असर गर्छ पनि भन्छन्, डक्टरहरूको यसो कुरा सुन्यो अचार त खानै हुन्न भनेर भनिराखेका हुन्छन्।
हजुर। होइन, अब डिपेन्ड्स, अब खाने तरिका पनि हुन्छ होइन। हामीले तेलमा मजाले भुटेको, तोरी तेलमा बनाएको। अहिलेसम्म त मेरो फिडब्याकमा चाहिँ यसले खाएर चाहिँ केही साइड इफेक्ट भयो भन्ने सुनेको चाहिँ छैन मैले।
उपभोक्ताहरूलाई ढाँट्नु त भएको छैन।
छैन।
हजुरलाई त लेबल एउटा राखेको हुन्छ, चिज अर्कैको ल्याएर कहाँ कहाँबाट ल्याएर हालेर बेचिराखेको हुन्छ नि त धेरै अहिले बजारमा।
होइन। छैन, मेरो त कस्टमर यस्तो आएको छ कि जस यो खाएर राम्रो भएकोहरूले पनि तपाईँको फ्याक्ट्री भिजिट गर्छु भनेर भनिरहेको हुन्छ। मैले त घरमा पनि बोलाएको छु, घरमा बोलाएको छु, अनि पछि उनीहरूलाई सिकाएको, कुनै कुनैलाई सिकाएर पनि पठाएको छु।
ए, कति वर्षदेखि गरिरहनु भएको छ?
मैले धेरै भयो छैन, एक वर्ष भयो बल्ल।
ए है, कसरी चाहिँ गर्न सुरु गर्नुभयो त हजुरले चाहिँ?
हजुर।
पहिला के गर्नुहुन्थ्यो एक वर्ष अगाडि?
अनि म चाहिँ प्रोफेसनली चाहिँ इन्टेरियर डिजाइनर हो।
ओहो हजुर,
हजुर, इन्टेरियर डिजाइनर। म चाहिँ मैले चाहिँ स्टार्टिङ मैले पिनट बटरबाट गरेको। बाहिरको चाहिँ पिनट बटर बच्चाहरूले नखाएको भएर